नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
खरसाङ खण्ड अन्तर्गत अम्बटे चियाबारी आजदेखि अचानक बन्द भएको छ। जानकारी अनुसार आज बिहान चिया श्रमिकहरू आफ्नो काममा जाँदा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्थानीय प्रतिनिधिहरूले वर्तमान कमानमा श्रमिकहरूको अवस्था विषय शुक्रबार दार्जिलिङ स्थित लालकोठीमा दार्जिलिङ जिल्लापाल, GTA chief executive Anit Thapa, DTA प्रतिनिधि, बगान मालिक पक्षका प्रतिनिधि अनि स्थानीय पार्टी प्रतिनिधिहरूमाझ बसेको एउटा बैठकमा चिया बगानका मालिक पक्षबाट श्रमिकहरूले काम गरेको दैनिक हाजिरा, तलब, पीएफ, ग्रेच्युटी आदि भुक्तान नगरेको प्रतिवादमा केही दिनलाई श्रमिकहरूको पक्षबाट बगान बन्द गर्ने निर्णय लिएको र बन्द गरिएको बताइएको छ। यद्यपि स्थानीय श्रमिकहरूलाई भने यसबारे कुनै थाहा नभएको र उनीहरू बगान बन्द होस् भन्ने पक्षमा नरहेको बताएका छन्।
दर्शकवृन्दहरू नमस्कार है। र मैले हिजो मात्रै राति प्रेसबाट चाहिँ मिडियाबाट उयसबाट चाल पाएँ, न्युजबाट, भरत ठकुरीले जो त भोलिदेखिको लिएर एउटा कमानहरू एउटा आन्दोलन गर्ने, बन्द गर्ने एउटा उयो उहाँले डिसिजन लिनुभएको थियो। र त्यहाँ मलाई त त्यति साह्रो थाहा पनि थिएन, अब यहाँ गाउँमा पनि कसैले पनि भनेको पनि थिएन। बिहान एकैचोटि जाँदाखेरि गन्डाँडा तल हाम्रो एउटा भेट हुने जग्गा छ र त्यहाँ भेला हुने अरे भनेर हामीलाई खबर मेसेज आउनु थाल्यो। त्यहाँ हामी त्यहाँ गएर बुझ्नु जाँदाखेरि चाहिँ अब उनीहरू धेरै अब हिजो श्रमिक सङ्गठनहरू उनीहरू बस्यो, अब को को बस्यो त्यो अब तलबाट डिएमसँग बसेर तल कम्पनीबाट पनि आउनुभएको थियो अरे को कोहरू। अब त्यो अब हामीलाई त उनीहरूले भनेको अब के हो है। तर अब त्यहाँ कुरा बुझेर जाँदाखेरि चाहिँ अनि यो स्ट्राइक गर्नुमा चाहिँ डिएम साहबलाई चाहिँ अब यहाँ प्रेसर दिँदाखेरि चाहिँ डिएम साहबले भनेर अब त्यसै बिचमा त अब यो कमान स्ट्राइक गरेर त अब के भन्छ त।
मिरिक महकुमाको बेलगाछीको मिया लाइनदेखि च्याङ्गा बस्तीसम्म जाने पीएमजीबीवाईएसको बाटो आजकल विवादको घेरामा परेको छ। उक्त विषयलाई लिएर खरसाङका विधायक बीपी बजगाईले आज तराई भ्रमण अवधि आफ्नो विचार यसरी व्यक्त गरेका छन्।
च्याङ्गाबाट निरपानी आउँदै गर्दा म एउटा बाटोबाट आएँ। यो बाटो चाहिँ 13/7/2018मा चाहिँ सुरु गरिएको रहेछ। Gorkhaland Territorial Administration Mirik Engineering डिभिजनले the work widening and upgradation of road from Belgachhi to PMGSY road via Chenga Basti भनेर। यो रोड रहेछ 2,90,77,348 रुपियाँको, 3 करोडै पुग्यो लगभग, होइन? अनि यो बाटो चाहिँ अहिले धुलो मात्रै उड्ने है, स्कुटरहरू त चिप्लेर लडिहाल्न सक्ने स्कुटीहरू।
स्वतन्त्रता सेनानी एवं राष्ट्रिय गानका धुनकर्ता रामसिंह ठकुरीको सुपुत्र रमेश ठकुरी र हिन्दीका वरिष्ठ साहित्यकार राजेन्द्र राजनलाई आज खरसाङमा एक कार्यक्रमबीच सम्वर्धना जनाइएको छ। भारतीय गोर्खाहरूको सबैभन्दा पुरानो संस्था गोर्खा जनपुस्तकालय खरसाङ र गोर्खा सांस्कृतिक संस्थान खरसाङको संयुक्त तत्वावधानमा स्थानीय सार्वजनिक भवनमा सम्पन्न एक अभिनन्दन कार्यक्रमबीच दुवैलाई सम्वर्धना जनाइएको छ। उक्त समारोहमा जीटीए मुख्य कार्यपाल अनित थापाको प्रमुख उपस्थिति रहेको थियो। कार्यक्रममा कार्यपाल थापाले हिन्दीका वरिष्ठ साहित्यकार राजेन्द्र राजनद्वारा लिखित जनगण मन धुनके जनक क्याप्टेन कप्तान रामसिंह ठकुरी नामक पुस्तकलाई जीटीए क्षेत्रका सबै पुस्तकालयहरूमा अध्ययनको लागि 500 प्रति राख्ने बताएका छन्। कोरोना कालमा पहाड तराई डुवर्स लगायत विभिन्न ठाउँहरूमा सहयोग एवं राहत पुर्याएर स्वास्थ्यको क्षेत्रमा श्रमजीवी मानिसहरूलाई सहयोग गर्दै आएको सामाजिक संस्था we sale ओभरकमले जनसाधारणको असुविधालाई ध्यानमा राख्दै आगामी 16 अगस्तको दिन डुवर्सको बाख्राकोटमा जनस्वास्थ्य केन्द्र the people's clinic नामक पहिलो स्वास्थ्य केन्द्रको उद्घाटन गर्ने भएको छ। उक्त विषयलाई लिएर आज बाख्राकोटको विभिन्न ठाउँहरूमा प्रचार प्रसार गरिएको संस्थाका सुमेन्द्र तामाङले जानकारी दिएका छन्। नाम्चीको निजी प्राथमिक स्कुल बेथानीले आज आजादीका अमृत महोत्सवलाई पालन गर्दै पूर्व स्वतन्त्रता दिवस कार्यक्रम सम्पन्न गरेको छ। रोङ माध्यमिक स्कुलका प्रधान अध्यापक प्रभारी विकास छेत्रीको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा पास्टर किरण तामाङ, शिक्षा अधिकारी लीला छेत्री आदिको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि छेत्रीले विद्यार्थीवर्गले शिक्षामा ध्यान दिनुपर्ने बताएका छन्। Darjeeling Organic Tea Private Limited Bansal company अधीनस्थ रहेको मगरजोङ चियाबारीका श्रमिक तथा कर्मचारीवर्गले आजदेखि मालिकहरूको हेलचक्राइ विरुद्ध 10 दिनको लागि कमान बन्द गरेका छन्। उक्त विषयबारे आयोजना गरिएको गेट मिटिङमा नागरी धजे समष्टिका सभासद एवं जीटीए सभाका चेयरम्यान अन्जुल चौहान लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्ने क्रममा जीटीए सभाका चेयरम्यान चौहानले धेरै महिनादेखि उक्त बगानका श्रमिकहरूको अवस्था दयनीय बन्दै गइरहेको बताउँदै अब मालिकहरूको विरुद्धमा संघर्षको लडाईँ लड्नुपर्ने बताएका छन्।
केही चूडान्त निर्णय हुनै सकेन मालिक पक्षकोबाट। हामीलाई कमानको कर्मचारीहरूलाई झिङ्गासम्म पनि सोच्दैन योहरूले। यिनीहरूले हामीलाई मान्छे सोच्नु सके सोच सहानुभूति पनि छैन र डिएम साहेबको छेउमै बसेर यो कलकत्ताकोबाट आएको प्रतिनिधि र डिटिएको सेक्रेटरीले पनि चूडान्त केही उनीहरूले डिसिजन दिनै सकेन। त्यसउसले हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाले एक हप्तासम्म या योभन्दा बढी।
आगामी 15 अगस्तको दिन स्वतन्त्रता दिवस पालन समारोहलाई केन्द्र गरेर कालेबुङ सहरी क्षेत्रको ट्राफिक व्यवस्थाबारे चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले विस्तृत जानकारी दिएका छन्।
15 अगस्तको दिन बिहान 6 बजीदेखि बेलुकी 4 बजीसम्म टाउनभित्र गाडी पसिने छैन। है, सुन्नुहोस् है, बिहान 6 बजीदेखि बेलुकी 4 बजीसम्म केवल 15 अगस्तमा मात्रै। र ती गाडीहरू जति पनि बाहिरबाट आउने गाडीहरू छ उहाँहरूको लागि हामीले स्टपेज पहिलाकै जस्तो बनाएका छौँ। तर कोभिडको 2 वर्षको ग्यापले गर्दा कतिजनालाई त्यो भुल बिर्सिसक्नुभयो होला। र विशेष गरेर हाइवेपट्टिबाट आउने गाडीहरू नोभेल्टीको त्यहीँनिर रोकिनेछ, त्यहाँनिर पुलिस प्रशासन अनि हाम्रो चालक महासङ्घको भोलिन्टियर हुनेछ। त्यसरी नै चन्द्रलोक डिपचोकबाट आउने गाडीहरू सातदोबाटोसम्म आउन सकिनेछ। तल्लो बङबस्तीबाट आएको गाडीहरू बागधारासम्म आउन सक्नुहुनेछ। त्यसरी नै रेलीपट्टिबाट आएको गाडीहरू सिट फार्मसम्म आउन सकिनेछ। त्यसरी नै अलगढा, पेदुङ, मनसोङपट्टिबाट आएको गाडीहरू 10 माइल फाटकसम्म आउन सक्छ भनेदेखि होम्सपट्टिबाट आएको गाडीहरू माथि जिमल, एसियामाको जिमलसम्म आउन सक्नेछ। र
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahabir Electricals, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
Good Shepherd. Saviors do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, BEd, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
75औं आजादी का अमृत महोत्सव तथा 76औं स्वतन्त्रता दिवसको अवसरमा जिल्ला प्रशासन केन्द्र गेजिङले आज हर घर तिरंगा कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। पद्मश्री खाण्डु वाङचुक भुटियाको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा जिल्लापाल गेजिङ एसए डी भुटिया, अतिरिक्त जिल्लापाल, महकुमा अधिकारी, विभिन्न विभागका अधिकारीगण आदिको उपस्थिति रहेको थियो। कार्यक्रमको पहिलो चरणमा पेलिङ नजिक डेन्जोङ पेमा छोइलिङ एकाडेमी परिसरमा रहेको पोखरी सरसफाईपछि तिरंगा र्याली गर्दै रब्देन्चीमा अवस्थित सेडा स्कुलमा मुख्य अतिथिको बाहुलीबाट केक काटेर उक्त र्याली सम्पन्न गरियो। उक्त र्यालीमा 75 सशस्त्र सीमाबल वाहिनीको पनि उपस्थिति रहेको थियो। धेरै अघिदेखि चित्रकारिताको क्षेत्रमा ठूलो योगदान दिँदै आइरहेकी दार्जिलिङ कागझोडा निवासी चित्रकार तथा लाइफ कोच प्रविका प्रधानलाई विगत 30 जुलाईको दिन मुम्बईमा National Education and Human Resource Development अर्गनाइजेसनद्वारा Asia Star Icon Achievers Award प्रदान गरिएको छ। आज दार्जिलिङ प्रेस गिल्डमा उक्त जानकारी दिँदै चित्रकार प्रविका प्रधानले भविष्यमा दार्जिलिङमा आर्ट सेन्टर खोल्ने योजना रहेको विचार साझा गरेकी छन्।
हरूलाई चाहिँ अब सबैको भिजन्सहरू हुन्छ, तर अब कति भिजन्सहरू पुरा गर्नु सकिँदैन होइन, तर उहाँहरूको त्यो भिजन्सलाई अब कति प्रब्लम्स हुन्छ त्यसको पछाडि, त्यसको कति डर हुन्छ, त्योहरूलाई चाहिँ म बुझेर चाहिँ तिनीहरूको चाहिँ प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्नुको कोसिस गरेर चाहिँ तिनीहरूको गोल्सहरूलाई चाहिँ अचिभ गराउनुको लागि चाहिँ म कोसिस गराउनुको लागि चाहिँ त्यही कारण चाहिँ त्यो वेलनेस आर्टहरू चाहिँ म खोल्नु आँटेको छु।
जुन तपाईँले आर्ट्स भन्नुभयो नि, कस्तो खालको आर्ट्सलाई तपाईँ प्रोभाइड दिनुहुन्छ?
म चाहिँ अब आर्ट्सहरू त पुरा लाइक डिफ्रेन्ट टाइप्सको हुन्छ, तर म बेसिकली चाहिँ एब्स्ट्र्याक्ट युज गर्छु।
हजुर।
एब्स्ट्र्याक्ट भन्नाले चाहिँ के भन्दाखेरि चाहिँ अब जस्तै अब यो एउटा माइक छ, यो चाहिँ फिजिकल भयो, अब यसलाई हेरेर बनाउनेलाई चाहिँ फिजिकल आर्ट्सहरू भनिहाल्छ। एब्स्ट्र्याक्ट भन्नाले चाहिँ थट्सबाट आफ्नो आइडियाज, आफ्नो डर, आफ्नो खुसी।
गोक 2 ग्रामको विभिन्न ठाउँहरूबाट लगभग 150 भन्दा बेसी परिवारले हाम्रो पार्टीलाई त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। पूल बिजनबारी गोक समष्टिमा हाम्रो पार्टीलाई ठूलो झट्का लागेको छ। आज एक भव्य कार्यक्रमबीच गोक 2 ग्रामको विभिन्न गाउँबाट हाम्रो पार्टीलाई औपचारिक रूपमा छोडेर भागोप्रमोमा सामेल भएका हुन्। कोलबुङ सार्वजनिक भवनमा आयोजित उक्त कार्यक्रममा केन्द्रीय महासचिव अमर लामा लगायत केन्द्रीय समितिका सदस्यहरू निर्मल छेत्री, मोहन छेत्री लगायतको विशेष उपस्थिति रहेको थियो। Lower Bhutia Basti Driver Association and Health Youth क्लबको आयोजनामा लोवर भुटिया बस्ती नोवार खेल मैदानमा प्रतियोगिताको फाइनल खेल आज सम्पन्न भएको छ। दोर्जी तामाङले उक्त जानकारी दिएका छन् भने टुर्नामेन्टमा 32वटा टिमहरूले भाग लिएका थिए। आजको फाइनल खेलमा दार्जिलिङ एसपी, डीएसपी, थाना आईसी लगायत अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको थियो।
मेरो नाम चाहिँ दोर्जे तामाङ हो। म अहिले फिलहाल हाम्रो साई समितिको प्रेसिडेन्ट।
यो आज जुन चाहिँ फुटबल अर्गनाइज गरेको छ, त्यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ हामीले यस प्रकारले गरेको कि यो फुटबल दिनदिनै हराउँदै हराउँदै गएकोले गर्दा फेरि गाउँको नानीहरू अरू अरू फाल्टु कुरामा भाँडेको देख्दा हाम्रो मन मानेन र पहिला हामी साई समितिले भिलेज गेम खेलायौँ। त्यसको बादमा यो driver association basket hill cup youth गरेर हामीले यो आज यो फुटबल खेलाउँदै धेरै महिना भयो खेलेको, आजको यसको फाइनल हामी चलाउँदैछौँ र हाम्रो दाजुभाइले राम्रो बाटोमा राम्रो प्रकारले हिँडेर हाम्रो नि गाउँबाट धेरै धेरै राम्रो राम्रो खेलकुदमा प्लेयर्सहरू निक्लोस् भनेर हामीले यो लक्ष्य राखेर यो फुटबल खेलाएको।
कतिवटा टिम जस्तोले यहाँ पार्टिसिपेट गरेको थियो?
यहाँ अहिले जम्मा जोइन गरेको चाहिँ तपाईँको 32वटा।
यो कति दिनदेखि चल्दै आएको छ
योपालि। यो तपाईँको 3 महिना भयो तपाईँको।
यो?
चुङथुङ कमान आजदेखि अस्थायी रूपमा बन्द भएको आह्वान गरिएको छ। चारैतिर देश स्वाधीन भएको 75औं स्वतन्त्रता दिवस कार्यक्रम गर्न र मनाउन सबै व्यस्त भएको समयमा चुङथुङ कमानका श्रमिक भने अहिले आफ्नो पसिना र मेहनतको रोजी माग्दै धरना र गेट सभामा बस्न बाध्य भएका छन्। नियमित रूपमा खर्च र तलबहरू मालिक वर्ग र प्रबन्धन पक्षले व्यवस्था गर्न नसकेपछि आजदेखि चुङथुङमा बन्द सुरु गरिएको हो।
यो डिओटी भन्छ, तर यो कमानलाई अहिले नयाँ नाम, तर यो चाहिँ बन्सल भनेर नै अब यसको नाम चिनिन्छ। र यो बन्सलको 10वटा गार्डनलाई लिएर चाहिँ अब यो स्ट्राइक सुरु गरिएको।
यो आज अलिकति विवादको रूपमा नि कोही कमानमा जाने कोही नजाने भन्ने कुराहरू निस्क्यो नि, यसलाई कस्तो प्रकारले के भन्नुहुन्छ?
यो हामी यसलाई पनि हाम्रो गल्ती अलिकति के छ भयो भने हिजो समय अलिक कम्ती पायौँ। अब के भन्छ, अब माथि लालकोटीको मिटिङदेखि पछि हामी चाहिँ तिनै अब समय अलिक बितेको हुनाले आएर त्यस्तो प्रचार गर्न सकेनौँ। त्यसले कतिजना अन्यलमा परेको मात्रै हो। वास्तवमा अहिले हामीले आज बनाएर बोलाएर जनाउने कोसिस गरेको त्यही हो।
तपाईँहरूको यो आन्दोलन चाहिँ कति दिनसम्म रहन्छ होला?
दार्जिलिङ तेन्जिङ जिमको आयोजनामा आज पावर लिफ्टिङ प्रतियोगिताको आयोजना गरियो, जसमा केटा अनि केटी गरेर 86 जना प्रतियोगीहरूले सहभागिता जनाएका थिए भने Gorkhaland body building and fitness एसोसिएसनको पक्षबाट अवकाश प्राप्त क्याप्टन डान्डु भुटियाले तेन्जिङ जिमबाट यसरी पावर लिफ्टिङ प्रतियोगिता सुरु भएकोमा खुसी लागेको बताउँदै सरकारले खेलकुदलाई छुट्टै विभागमा राखेको छ र रोजगारको अवसर पनि रहेको बताएका छन्।
तेन्जिङ जिमले जुन चाहिँ डेड लिफ्ट कम्पिटिसन गरेको थियो र हामीले एज विक्रान्त फाउन्डेसन हामीले सपोर्ट गरिरहेछौँ र हामीले लास्ट इन the Commonwealth गेम्समा पनि हामीले धेरै नर्थ इस्टर्न पावर लिफ्टिङ है, वेट लिफ्टिङहरूमा राम्रो गरेको देखेर हामीले यो स्पोर्टलाई सपोर्ट गरिरहेछौँ। र दार्जिलिङमा I feel there is नयाँ स्पोर्ट्सहरूको लागि एउटा राम्रो एउटा ऊ छ प्लेटफर्म, र जस्तो रनिङ एउटा एकदमै डिमान्डमा छ रनिङको जुन चाहिँ एउटा स्पोर्ट। सो त्यसरी नै कङ्ग्रेचुलेट है तेन्जिङ जिम, उहाँले डेड लिफ्ट जुन चाहिँ कम्पिटिसन गर्नुभयो एकदमै राम्रो गर्नुभयो र हामीले यसको लागि हाम्रो ट्रफिज है, च्याम्पियन अफ the च्याम्पियन्सको ट्रफी हामीले स्पोन्सर गरेको थियौँ। र all the best to all the athletes है, स्पेसली जो जो आउनु भएको छ आज, उहाँहरू फर्स्ट टाइम डेड लिफ्ट कम्पिटिसन गर्नुभएको र एकदमै राम्रो आज प्रदर्शन पनि गर्नुभयो।
गत 3 अगस्तदेखि गेजिङ जिल्ला प्रशासन केन्द्र अनि याङथाङ स्पोर्टिङ क्लबद्वारा आयोजित 76औं स्वतन्त्रता दिवसको अवसरमा सम्पन्न भइरहेको खुल्ला फुटबल सेमी फाइनल खेल आज पीएचई विभागमाझ प्रहरी विभागको जोरदार भिडन्त भएको थियो। क्योङसा खेल मैदानमा सम्पन्न भएको उक्त खेल प्रतियोगितामा कुल 19 खेलाडी दलले सहभागिता जनाएका थिए। राज्य बैंकका अध्यक्ष डेबी गुरुङको मुख्य उपस्थिति रहेको आजको कार्यक्रममा राज्य बैंकका महाप्रबन्धक शान्तिराम कार्की, जनकल्याण प्रकोष्ठका राज्यस्तरीय मुख्य समन्वयक मनोज लामा आदिको उपस्थिति रहेको थियो। आजको खेलमा पीएचई विभागले 1 गोलको विरुद्ध 3 गोल गरेर फाइनलमा प्रवेश गरेको छ।
आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा दार्जिलिङ प्रहरीको तर्फबाट Panighatta police post, Mirik police पोस्टले कदमा मोडदेखि पानीघट्टा पुलिस पोस्टसम्म 5 किलोमिटर म्याराथन दौडको आयोजना गरियो, जहाँ 213 जनाले सहभागिता जनाएका छन् भने जसमा पानीघट्टा पुलिस कर्मचारीहरू, क्लबका सदस्यहरू, सामाजिक कार्यकर्ताहरू आदिले पनि उनीहरूलाई प्रोत्साहन र उत्प्रेरण गर्न सहभागिता जनाएका थिए। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।